Cheese, guys, cheese. Hello. Are you guys ready to go to the airport now?
Yes.
Both of you? So get ready, okay? Now we're going to pick up Boju, okay? Okay? We're going to pick up the Boju in the airport, okay? Okay? Okay, get ready, guys, okay? I'll be back in 2 minutes, okay?
It's already night time now.
Yeah, night time. See, it's like 4:30 already.
Now it's 48.
Yeah, okay. Get ready, guys, okay?
Now.
ल गाइस, म चाहिँ अब बिहानै बिहानैको समयमा यहाँ निस्किरहेको छु। यहाँ हामीले आज उबर बोलाएको छौँ होइन। अब एयरपोर्ट जान आँटेको त्यो आमालाई लिनुको लागि। उबर यता आएर कहाँ बसेको छ भन्दैछ, म चाहिँ उबर खोज्दैछु। सायद उ त्यो अगाडि एउटा गाडी छ, त्यही गाडी होला पक्कै पनि। हाम्रो उबर चाहिँ यहाँ छ अहिले, यहाँ ड्राइभर यहाँ कुद्दैछ। यही गाडी हो हामी जाने रहेको एयरपोर्टमा अहिले। यहाँबाट सरर एयरपोर्ट जाने साथीहरू।
Breathing underwater, deeper than the waves, floating like a feather to another day, another day, another day. Beneath the waves, I find I can feel you in my heart, you in my arms. I can feel you in my heart, you in my arms. In my heart.
ल गाइस, फाइनली एयरपोर्ट आइपुग्यौँ। अब हामी चाहिँ यहाँबाट लिफ्टबाट चढेर माथि टर्मिनल 1मा जानेछौँ। डिपार्चर, हाम्रो के अरे एयरपोर्टको एराइभल एरियामा। यो ठाउँ, यो एयरपोर्टभित्र हामी चाहिँ अहिले एराइभल हलमा आइपुगिसकेको छौँ। यस्तो छ है हङकङको एयरपोर्ट। आमा आइपुग्नु अझै पनि 1 घन्टा बाँकी छ। त्यसले गर्दाखेरि त्यति बेलासम्म चाहिँ यसो एयरपोर्टको के कसो छ नजाराहरू, यहाँको सिनेरीहरू के कसो छ हेरौँ है त। Let's check it out, guys.
Breathing underwater, deeper than the waves, floating like a feather to another day, another day, another day. Beneath the waves, I
यहाँ हेर्नुहोस् है साथीहरू, बिरालो, यति ठुलो बिरालो छ। यसलाई चाहिँ यसो डेकोरेसनको रूपमा यहाँ राखेको छ है, टक्कै एयरपोर्टको बिचमा। र यसको चाहिँ बेला बेलामा यो पुच्छरहरू, खुट्टाहरू, कानहरू यसले हलाउँछ है। भव्य छ, ठुलो छ। यसको मुभमेन्ट एकछिन पर्खिनुपर्छ यसको मुभमेन्ट हेर्नुको लागि, बेला बेलामा हलाउँछ यसले। कस्तो रियल बनाइदिएको छ कि, फेरि ठुलो न ठुलो छ यो पनि, अनि हेर्दाखेरि एकदमै रियल। यस्तो छ तपाईँको, हेर्नुहोस् त बिरालो। त्यहाँ कान हल्लिँदैछ, हेर्नुहोस् त कान। ल अब यसको अब भर्खर कसरी पुच्छर हलायो, रोक्यो। यो अल्छी बिरालो हो कि, त्यही भएर पालो पालो हलाउँछ, कहिले जिउ हलाउँछ, कहिले टाउको हलाउँछ। तपाईँहरूलाई म एक चक्कर आएर देखाउँछु ल। भव्य छ हौ बिरालो। आम्मामा, पछाडिबाट हेर्दा फेरि बाघ जस्तो छ हौ। कान हलाउँदैछ हौ, कान हेर्नुहोस् त कान हलाएको। यो अल्छी बिरालो रहेछ हौ। र म पनि यसरी यहाँ एराइभल पोइन्टमा चाहिँ आमालाई पर्खेर बसिरहेछु। मान्छेहरू यहाँ यसरी छ, सबै मान्छेहरू वेटिङमा छ। आउने मान्छे आइरहेछ, जाने मान्छे गइरहेछ होइन। बिहानको 5 बजेर 35 मिनटमा प्लेन ल्यान्ड गरेको। अहिलेको समय चाहिँ 7:30 बजिसकिसक्यो। पर्खिँदा पर्खिँदा आमालाई, तर आमा बाहिरै निस्किनु भएन। एक किसिमको डर पनि लागिरहेको छ मनमा र फ्रस्ट्रेसन पनि पुरा भइरहेको छ, आमा कतिखेर आउँछ भनेर। कम्प्युटरको स्क्रिन हेरेको हेरेको छु, केही अत्तोपत्तो छैन। डर लागेर पुरा पागल जस्तो भइरहेको अवस्था अहिले चाहिँ। के गर्ने, साह्रो छ हौ। राम्रै नै हुन्छ भन्ने आशमा यहाँ उभिएर आमालाई पर्खिरहेको अवस्था है। र एराइभल टाइम सुरु भइसकेको छ। यहाँ मान्छे भिड छ पुरै, मान्छे पिकअप गर्नु आउने मान्छेहरू, प्लेनबाट निस्किने मान्छेहरू एराइभल पोइन्टमा। किन अहिलेसम्म पनि आइपुगेन? यहाँ पाइलटहरू आउँदैछ, यो पाइलटलाई सोध्नु पर्ला हौ। यो दुईजना पाइलटलाई सोध्नु पर्ला। खोइ मेरो आमा आएन त, ए, बोल्दैन।
मेरो आमा आउनुभयो त।
मैं तुझको थाम लूं, उठ के रब से पहले मैं तेरा नाम लूं। मैं तो तेरे सपनों के रंग में ढला, तेरी उंगली पकड़ के चला, ममता के आंचल।
वो मेरी माँ नहीं है, मेरी माँ नहीं है, वो मेरी माँ नहीं है। मेरो आमा आयो भने कुदेको त झन्डै अरूको आमालाई पो गएर छुएछु नि, बर्बाद हुन्थ्यो यार। ठिकै छ, म वेटिङमा छु अझै पनि, आमा कतिखेर आउँछ भनेर म एकदम वेटिङमै छु है। बर्बाद भयो नि त हौ साथीहरू आज त यार। 1.5 घन्टा जस्तो आमा हराएर यार, खोज्दा खोज्दा, तल कुदेर माथि खोजेर हो, पुलिसमा गएर इन्क्वायरी गर्दा, इमिग्रेसन अफिसरलाई सोद्धा, एयरलाइन्सको स्टाफहरूलाई खोज तलास गर्दा गर्दा बल्लले आमालाई भेटायो। आमालाई भेटाएर त्यसपछि चाहिँ बल्लले हल्का सास फेरेर अनि आमालाई एयरपोर्टबाट बाहिर अहिले चाहिँ निकाल्दै गरेको अवस्थामा अनि कतै आमा फेरि हराउनुहुन्छ कि भनेर छोरीलाई मैले त्यहाँ स्ट्रिक्ट अर्डर दिएको छु, आमाको हात चाहिँ, बोजूको हात चाहिँ सकेसम्म कुनै पनि हालतले नछोड्नु, समातेर राख्नु, ज्यान जाए पर आमाको हात चाहिँ फुस्केर नजाए भनेर मैले छोरीलाई एकदम स्ट्रिक्टली त्यहाँ अर्डर दिएको छु। र त्यसपछि हामी फेरि चाहिँ यहाँनिर चाहिँ ट्याक्सी स्टेसनमा आएर आमालाई ट्याक्सीमा राखेर अब हामी फेरि घरतिर जाँदैछौँ है आमालाई लिएर। धेरै दुःख पाइयो आज 1.5 घन्टा जस्तो आमालाई खोज्दा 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 दाँतबाट पसिना झऱ्यो आज साथीहरू, होइन? जिन्दगीमा अहिलेसम्म मेरो दाँतबाट पसिना झरेको थिएन र दाँतबाट पसिना झर्ने जस्तो खालको मान्छे पनि म होइन। तर आज लाइफमा फर्स्ट टाइम चाहिँ जब आमा चाहिँ त्यसरी हराउनु भयो एयरपोर्टमा, पहिलोपटक हङकङ आउनुभएको मान्छे, त्यो पनि एयरपोर्टमा त्यसरी हराउँदाखेरि त अनि ध्वंसले ठाउँ छोड्यो नि त हौ साथीहरू। हात्तेरिका, बर्बादै भएको थियो नि त एकछिन त यार। 1 घन्टा आधी त कुद्दा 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 बल्लले मेरो आमालाई चाहिँ भेटाएँ। र यही अहिले चाहिँ यसरी हामी आमासँग चाहिँ मजाले एकदमै रिल्याक्स भएर हामी चाहिँ घर फर्किँदैछौँ। बिहानको समय 5 बजेर 35 मिनटमा चाहिँ प्लेन चाहिँ ल्यान्ड भइसकेको, तर 7:30 बजीसम्म पनि आमा चाहिँ जब एराइभल हलमा चाहिँ बाहिर निस्किनु भएन, त्यो पछि चाहिँ मलाई एकदम डर लागेर आयो कि, डर लागेर आएँ। त्यसपछि चाहिँ अनि मेरो दिमागले केही काम गरेन। तल र माथि आमालाई खोज्दै कुद्दै यताउति गर्दा, कहिले पुलिससँग इन्क्वायरी गर्दा, कहिले इमिग्रेसन अफिसरलाई सोद्धाखेरि होइन, त्यहाँ पनि नभएपछि फेरि तपाईँको चाहिँ एयरलाइन्सको चाहिँ त्यो यो त्यहाँ इन्क्वायरी सेन्टरमा गएर बुझ्दाखेरि त्यो हडबाजीमा दायाँ बायाँ कुद्दाखेरि अघि कतिखेर मेरो फोनको माइक पनि लुज भइसकेको रहेछ, थाहा पनि भएन। त्यसले गर्दाखेरि चाहिँ यो यति सेक्सनमा चाहिँ आएर चाहिँ मैले चाहिँ यसमा चाहिँ भोइस ओभर यतिमा चाहिँ गरेको छु। किन भन्दाखेरि त्यो समयमा चाहिँ म चाहिँ कम्प्लिटली आउट अफ माइन्ड भइसकेको थिएँ होइन, दिमागले कामै गरेको थिएन। अनि त्यसपछि आमालाई लिएर चाहिँ एयरपोर्टबाट बाहिर आएँ। बाहिर आउँदाखेरि मेरो माइक चाहिँ लुज भइसकेको थियो, मलाई थाहै भएन। त्यतिकै मैले चाहिँ अब माइक चाहिँ कनेक्टेडै छ भन्ने जस्तो मलाई लागेर त्यत्तिकै म चाहिँ त्यहाँबाट फेरि भिडियो बनाउँदै आएँ। र भिडियो बनाउँदै आएर चाहिँ भरे चाहिँ एडिट गर्ने बेलामा हेर्छु त साउन्डै छैन, नो साउन्ड एट अल के। त्यसले गर्दा चाहिँ मैले चाहिँ यसमा चाहिँ बाध्यतावश भोइस ओभर गरेको है साथीहरू। अनि साथीहरू, खासमा चाहिँ वास्तविक कुरा चाहिँ के रहेछ, आमा चाहिँ के भएर एयरपोर्टमा आएर हराउनु भएछ, भित्र आन्तरिक कुराहरू के कस्तो भएछ भन्ने कुरा चाहिँ अब यो कुरा थाहा पाउनुको लागि चाहिँ तपाईँहरूले यो भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोला। अब म आमालाई यहाँबाट घर लान्छु र घर लगेपछि त्यसपछि आमासँग कुराकानी गर्छु यो सम्बन्धीमा, खासमा के भएको भन्ने कुरा चाहिँ त्यसपछि आमाले उहाँले आफ्नै मुखबाट चाहिँ तपाईँहरू सबैलाई जानकारी दिनेछ ल। मैले भन्दा मेरो आमाले बोलेको एकदम राम्रो बोल्नुहुन्छ, सही बोल्नुहुन्छ। मेरो आमाले कोही जे कुरा भन्छ होइन, तपाईँहरूले सुनिदिनु होला। यहाँ रमाइलो भिडियो हुनेछ है मेरो आमासँगको गफ पनि। ल सुन्नुहोस् है अब मेरो आमाको गफ। टणान, ढन, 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 ढन। ल मित्र बन्धुहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ। घर आइपुगिसकेर यहाँ अघि खानासाना खाएर आमासँग यहाँ चिल गरेर बसिरहेको छु। म चाहिँ यहाँ चिया लिइरहेको छु, आमाले चाहिँ भिटामिन लिनुभएको छ। ल आमा चेस गर्नु। हामी अहिले यहाँ घरमा आएर आमा छोरा गफ गरिरहेछौँ। अनि हाम्रो कहानी त सुनिहाल्नु भयो होला तपाईँहरू सबैले अघि नै। अब एक्चुअली तपाईँहरू सबैले चाहिँ यहाँ मेरो आमाको यहाँ मुखबाट सुन्नु होला। आज खासमा चाहिँ आमा चाहिँ कहाँ जानुभएको थियो, एयरपोर्टमा कता हराउनु भएको थियो भनेर आमाले आफ्नो मुखले चाहिँ भन्नुहुन्छ आज आमाले। यही होस् आमा, ल एकचोटि सट्टै पार्नुहोस्। सरर हुने गरी घाँटी सरर भिजाउनुहोस् त एकचोटि मजाले हङकङको चिसो बियरले। हुन्छ आमा?
एकै खेपमा।
एकै खेपमा नगर्नु, बर्बाद हुन्छ फेरि।
सरक तान्नु सक्दिनँ नि।
अलिअलिमा गर्दै। हुन्छ, बिसाउनु आमा, एकछिन बिसाउनु। ल, राख्नुहोस् आमा, एकछिन आराम गर्नुहोस् अब। ल, आज खासमा चाहिँ अघि त्यो एयरपोर्टमा के भएको भन्नुहोस् त। हामीले तपाईँलाई खोज्दा खोज्दा तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो? हामी त 1 घन्टा बाहिर कुदेको कुदेको, तपाईँलाई खोज्दा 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 दाँतबाट पसिना छुटेर मलाई त झन्डै छेपाटे पनि लाग्यो।
अनि ऊ बोलेको पनि म नबुझ्ने, म बोलेको पनि उसले नबुझ्ने। अनि मेरो हातको जालले तल गेटमा मान्छे निस्किने ठाउँमा जाउँ न, त्यहाँ मेरो छोराबुहारी आएको छ भन्छ क्या।
यहीँ बस्नुपर्छ भन्छ। अनि माथि भारी हेर्न जान्छु, भारी निकाल्नु भनेर, छैन, बस्नु बस्नु भन्छ उसले, उता यता पनि हिँड्नु दिँदैन फेरि। अनि त भरे त्यो दुईजना झन् हाम्रो कुरा एउटा एउटा बुझ्ने थियो नि त्यो।
ए।
अनि तिनीहरूले पो भारी निकालिदेऊ नाति भनेर निकालिदियो नि। अनि त्यसले त निकालेन नि, ए रक्सी खाँदै मातेको छ, के को निकाल्छ अनि। अनि ती रक्सी निकालेर खायो, दुई खेप खायो ती नै त्यो मान्छे यसो घचेर्नेको छेउमा बोतलै पेप्सी नि, त्यो बोतल।
ए, अँ।
राति थियो है। ती म बसेको त्यो यसो घचेर्नेमा म बसेकोमा यता हेऱ्यौ न ऊपट्टि। बोतल यति पेप्सी थिएन।
ए।
त्यो रक्सी, यही रक्सी। अनि रक्सी खान्छ। अनि फेरि म माथि त्यो भारी निकाल्नु भने भारी हेर्न जान्छु। होइन, बस, बस। होइन, बस, बस। होइन, बस, बस भन्छ। अनि त्यसो भन्छ। अनि म त होइन, अब एक्लै छु अहिले, रिसायो भने कुर्छ होला भनी भन्छु नि। अनि हाम्रो कुरा एउटा एउटा बुझ्ने कहाँ छ कि भनेर हेर्छु नि म। हेर्छु, छैन त। भरे तिनीहरू कहाँ उताबाट निस्केर आयो दुईजना। अनि होइन बोजू, के ठुल्ठुलो बोल्दैछौ नि बोजू भन्यो नि मलाई।
ए, त्यो मान्छे चाहिँ नेपाली होइन?
नेपाली नै।
नेपाली नै, ए, अँ।
तर यता बसोबासो त यतै होला नि।
हजुर, हङकङ।
एउटा एउटा मात्रै बोल्यो।
ए, ए।
तर मेरो हातको ताली लिएर एउटा एउटा बोल्दा कुरा बुझ्यो नि, बुझ्ने खालहरू हो नि। बुझ्ने होइन, नेपाली कुरा पनि बुझ्ने नि।
ए, ए।
अनि त्यसरी अनि निकाले भारी हेरेर, यो होइन बोजू भन्यो। अनि यसो हेरे, हो नानी, हो नाति भनेर लु तानेर ऊ गेटमा छोरा बुहारीहरू आएको छ, नाता नातिनीहरू आएको छ, त्यता जाउँ नानी भनेर उनीहरूले ताने है दुईटा त होइन।
ए।
भारी दुईटा तानी ल्यायो। अनि म एउटा त ती यसो चेपेँ नि म आफू, त्यो सानो त।
ए, अँ।
अनि त्यहाँबाट धन्न ती उनीहरू पनि आयो। अनि तिनीहरूलाई त्यहाँ एकछिन उभिँदा, होइन, फोन नम्बर छैन बोजू भन्यो नि। ए होइन, हिजो मेरो नातिले दिएको एउटा त छ भनेर निकाल्दा, यहाँ कुमारको नाम छ होइन भने कि, छोराको नाम कुमार है भने, अनि बुहारीको नाम भने त कल्पना भने नि। अनि
ए, बिचरा।
त्यसो भने अनि त्यतिकै यो नातिनी, नातिनी होइन, बुहारीको बहिनी बुहारी। ऊ अनि यसो पर यसो हेरेको जस्मिन जस्तो देखेँ। यसो हेरे राम्रो, अनि होइन जस्मिन होइन भनेको त मुसुक्कै हाँस्छ फेरि त्यो पनि। बोजू भनेर यसो आउनु त छैन,
त्यही त, हाँसी। लजाएछ त्यो त झन्।
टप्प हाँसी बस्छ। उठेको छ नि।
अनि डर लाग्यो कि लागेन तपाईँलाई अनि?
डर लाग्यो नि। डर लाग्यो नि। डर लाग्यो नि। अब उता जतासुतै यस्तोमा उघारेर ढोका माथिल्लोपट्टि खोल्दो रहेछ, त्यो ढोका पनि त्यो निकै उभिँदा मात्रै त्यो मान्छे घचेर्नेसँग त्यहाँनिर। अनि लु अब मलाई चोर्छ होला मेरो भने, अनि त्यो नानी हिजो यहाँ त केही पनि गर्दैन बोजू, तर त्यसरी देखाउनु पर्ने रहेछ नि, त्यसो घचेर लाँदा कोठा कोठा निकाल्दो रहेछ नि।
चेक गर्छ नि त सबै ठाउँमा।
अनि त्यो सक्यो र त्यहाँ सबै लेख्नु सक्यो। अनि त्यो माथि कुन ठाउँमा त यसो भन्यो, खै फ्यामिलीको कागज निकाल्नु भन्यो। खै फ्यामिलीको कागज भनेर करायो नि मलाई, करायो नि मलाई।
हो र?
अनि त्यो झोलामै बोकेको थिएँ नि, अनि निकालिदिएँ नि। अनि माथि लगेर बनाएर फेरि ल्यायो। त्यसले त छैन, के गरिदिनु पनि छैन।
ए।
अनि फ्यामिलीको कागज खै भनेर झोलामा यहाँ छ होला हौ भनेर निकालिदिएँ।
ए, त्यो चेक मात्रै गरेको, तपाईँको कागजपत्र सबै मिलिसकेको थियो कि? त्यो तपाईँलाई चेक मात्रै गरेको, केही डराउनु पर्दैन थियो।
अन्त भिडै थियो नि अनि।
म त यहाँनिर अनि त्यसरी आउँदा आमालाई डर लाग्दैन भने त्यो आमा डराउनु होइन, आमा त यस्तो बुढेसकालमा त गाउँमा बन्चरो लिएर बन्चरो सिरानीमा राखेर सुत्ने मान्छे हो भनेको, ए भन्दै थियो, तर्सिँदै थियो साथीहरू पनि के।
होइन, तर्सिन त डराइन, दिउँसो त डराइने, तर के थियो उयो यसो अब सबै त्यसरी सुनसानमा त मार्नु पनि सक्छ नि अनि मान्छेले।
यहाँ त तपाईँको जता पाए तता मान्छे नै मान्छे हुन्छ, डराउनु पर्ने केही हुँदैन।
होइन, मान्छे त मान्छे छ, मान्छे।
यहाँ चाहिँ अब चोर्ने हराउने खासै यहाँ चाहिँ तपाईँको केही डर हुँदैन क्या हङकङमा चाहिँ। हराएको कुरा नि उल्टै भेटिन्छ यहाँ त।
हो।
म आफै 10 चोटि हराएको मान्छे हो।
यहीँ नै हराएको?
10 चोटि आफै हराएर आफूले आफैलाई भेटाएको।
अनि कहाँ?
आफै 10 चोटि हराएको मान्छे हो।
यहीँ नै हराएको?
10 चोटि आफै हराएर आफूले आफैलाई भेटाएको।
अनि कहाँ? ए, बाटो भुलेर?
कहिले बाटो भुलेर, कहिले अब जाँडा खाएर नालातिर लडिजान्थेँ, कहिले ढलमा लडेर गुनै गु भएर माथि आउँथेँ।
त्यति साह्रो खाइन्छ?
तर म कहिले हार मानिनँ के, उठेर गुनै गु बोकेर पनि घर पुग्थेँ।
लु, यहाँ पनि रक्सी त बडो सस्तै पार्छ रहेछ, ए, खाँदो रहेछ है।
यहाँ त पाउँछ नि।
माथि नै गोरेनीहरू रातभरि जार जार गनाएर।
ए, तिनीहरू झन् बेसरी खान्छ प्लेनमा, त्यो उनीहरूले टिकट काटिसकेको हुन्छ।
के अरे रक्सी झोलामै बस्दो रहेछ। म त प्लेनमा त केही पनि खानु दिँदैन पो भनेको त।
दिन्छ नि, किन प्लेनमै दिन्छ नि, रक्सी बाँड्छ, प्लेनमै बाँड्छ।
खानु दिँदो रहेछ नि।
अब पछि जाँदा चाहिँ मजाले खाने रक्सी, तर धेरै माग्ने गरी चाहिँ होइन, आफूलाई मनपर्ने गरी फेरि फेरि माग्दा हुन्छ क्या। पैसा तिरेको हुन्छ कि मैले यहाँबाट पैसा तिरेको हुन्छ नि तपाईँले खानु भनेर, खानेकुरा मनपर्ने खानेकुराहरू। यहाँ मैले टिकट काटेर तिरिसकेको हुन्छ क्या सबै कुरा। होइन साथीहरू, सुनिहाल्नुभयो, नेपाली अब फर्स्ट टाइम आमा चाहिँ हङकङ आउनुभएको होइन। अनि हङकङको यो एयरपोर्ट इमिग्रेसनमा अलिकति उहाँलाई चाहिँ दुःख पऱ्यो। दुःख भन्नाले खासै अब त्यस्तो दुःख त होइन, बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि आमा चाहिँ भित्रै जुन बाहिर एराइभल हलमा आउनुपर्ने थियो, उहाँ चाहिँ बाहिर निस्किन सक्नु भएन। जो मान्छेले चाहिँ व्हिलचेयरको त त्यो सर्भिस दिनुपर्ने थियो, उसले चाहिँ झुकेर अब आमालाई भित्रै राख्नुभएछ। आमा चाहिँ छुट्यो, अब उहाँको मान्छे चाहिँ बाहिर गयो, अहिले लिन आउँछ भनेर आमालाई भित्र राखेछ। हामी चाहिँ बाहिर पर्खेको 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 पर्खेको, टाइम भइसक्यो, पर्ख्यो, 1 घन्टा भइसक्यो, आउनु भएन। त्यसपछि पुलिस थाना कुदेको छ, इमिग्रेसन कुदेको छ, आमाको नाम लिँदै कुद्दै।
अनि त्यो गेट तल मान्छेहरू अब ऊ झोला तानेर आउँछ नि तल। अनि उही तिनीहरू पनि भन्छन् त्यता कुमार, यसो कुमारको आमा माथि छ भनेर भनिदिनु है, त्यहाँ हुँदा त सुनेर फेरि भित्र पस्नै दिँदैन भन्छ।
दिँदैन नि त हामीलाई त पस्नु भित्र त।
किन?
त्यो त त्यहाँ त्यसरी भित्र पस्नु त दिँदैन नि, त्यो त तपाईँहरू बाहिर आउने ठाउँ मात्रै हो क्या त्यो।
अनि भित्र पस्नु दिँदैन रहेछ, उही टिकट काट्नुपर्छ।
अब भित्र पस्नुको लागि त साह्रै नै अब त्यस्तै नै काम पऱ्यो, अति जरुरी पऱ्यो भने चाहिँ पछि त्यहाँ तपाईँलाई चाहिँ त्यहाँ दिन्छ, तर हतपत पाउँदैन क्या। तपाईँ सायद अब निकै लामो बेरसम्म भित्रै अड्केर बसेको भयो, अब मान्छे भेटेन भने चाहिँ त्यो बेलामा चाहिँ खोज तलास गरेर हामीलाई भित्र बोलाउन सक्थ्यो। तर पछि तपाईँ बाहिर आइहाल्नुभयो होइन, बाहिर आएपछि हामीले भेट्यौँ नि त। साह्रै नै तपाईँलाई चाहिँ नभेटेर अब त्यहाँ हामीले खोज तलास गरेर यताउति तपाईँको प्रहरीमा गएर हरेक कुरा उजुरी लाएर होइन, त्यो भएको भए चाहिँ पछि हामीलाई खोज्नको लागि भित्र पठाउन सक्थ्यो।
ए।
तर हतपत मान्छे चाहिँ हराउँदैन है
हङकङमा। मान्छे पनि मेरो छोरा त भित्र यहाँ पस्नु, छोराबुहारी त भित्र पस्नु दिँदैन अरे। अनि तल गेटमा लैजाऊ न, म त्यता गेटमा चिन्छु। मान्छे निस्किने ठाउँ कहाँ एउटा गेट छ कि कतिवटा गेट छ भन्छ, सोध्छु पनि नि। उनीहरूको कुरा बोल्छ, मेरो कुरा बोल्छु, कुरा बुझ्नु छैन।
त्यहाँ त त्यस्तो समस्या हुँदा त उनीहरूले त्यो नेपाली बोल्ने कामदारहरू पनि त्यहाँभित्र हुन्छ कि, उनीहरू बोलाउनु पर्ने हो खासमा, त्यो पनि बोलाएन छ।
छैन नि।
ए, अब अर्को पालिबाट चाहिँ यसरी आउँदाखेरि तपाईँले चाहिँ दुःख पायो भने एउटै मात्रै त्यसको चाहिँ के छ उपाय भन्दाखेरि चाहिँ, मेरो छोरा कुमार लिम्बू खागो, मनमा जहिले आगो, गरिबको लागि उसको शरीर नाङ्गो, धनीको लागि बाङ्गो भनिदिनु। त्यति भन्यो भने तपाईँलाई कुदाएर बाहिर ल्याइन्छ एकचोटि। सुनिहाल्नु भयो नि साथीहरू, होइन? इन्टरनेसनल यात्रा कहिलेकाहीँ त्यस्तै हुन्छ र विशेष गरेर पनि अब विशेष गरेर बुढाबुढी जति नै पाएको हाम्रो आमा बुवाहरू हुन्छ अब, होइन, उहाँहरूलाई अलिकति बेला बेला बेसी दुःख आइपर्छ। तर आत्तिनु हुँदैन, होइन? सोचेर सम्झेर काम गऱ्यो भने भइहाल्छ, के फरक पर्छ। अनि अहिले आमा यहाँ सेफली चाहिँ मेरो घर, यहाँनिर घरमा आइपुगिसकेको छ। र आमा छोरा यहाँ बसेर हामी खाइरहेछौँ अहिले। आमा जिरिपमा, आफू जिरिपमा। ल, बाई बाई साथीहरू।